बायाँपट्टिको किडनी हेर्दैछु।
हजुर।
एकदम राम्रो छ, राम्रो प्रिजर्भ गर्नुभएको छ किडनी, ठिक छ। अनि यो चाहिँ फियो हो, यो चाहिँ यो फियो पनि एकदम क्लिन छ। सिधा सोध्नुहोस् त, सिधा सोध्नु। पाचन ग्रन्थि हुन्छ यहाँ चाहिँ, पाचन ग्रन्थि पनि राम्रो छ। हजुरलाई अरू तकलिफ केही छ?
त्यस्तो केही छैन।
यो पिसाबको थैली हो, यो प्रोस्टेट भन्ने यो हो, तलपट्टि प्रोस्टेट हुन्छ। राम्रो छ तपाईँको, यो चाहिँ बहुत धेरै राम्रो छ है।
हस्।
ठिक छ। अलिक कलेजोमा बोसो जमेको चाहिँ छ है तपाईँको। उता फर्किनुहोस् त। दाहिनेपट्टिको किडनी ठिक छ तपाईँको, अलिअलि कलेजोमा बोसो जमेको, हल्का एकदम माइल्ड छ, त्यो बढी छैन। पित्त एकदम राम्रो हो। यो कलेजो यो चाहिँ यो किडनी हो, दाहिनेपट्टिको किडनी हो। किडनीमा कुनै पत्थर सत्थर छैन, केही छैन, राम्रो छ। यो चाहिँ हामीले है कलेजो चाहिँ यो चाहिँ पुरा डिटेलमा हेर्नुपर्छ।
नमस्कार, म यस समाजको अध्यक्ष कृष्णबहादुर थापा। हामीले यसभन्दा पहिले चिरिपानीमा प्रथम स्वास्थ्य शिविर राखेको थियौँ, त्यहाँ पनि भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो र आज जुनियामा त्यो स्वास्थ्य शिविर आएको हुनाले यहाँका जनताहरूले एकदम हर्षित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र हामीलाई सहयोग पनि गरिरहनु भएको छ। र क्रिम्सन हस्पिटल डाक्टर डिबी खत्रीदेखि लिएर सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। डाक्टर जनरल फिजिसियन, हाड जोर्नी नसारोग डाक्टर, अनि भिडियोग्राफी, इसिजी, सुगर टेस्ट, हामीसँग उपलब्ध औषधिहरू पनि धेरै औषधिहरू पनि छन् भन्ने सम्पूर्णलाई यो सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दै म यस कार्यक्रममा स्वागत गर्दछु।
हजुर, नमस्कार, म डाक्टर विपिन ढकाल। म चाहिँ अहिले चाहिँ क्रिम्सनमा इमर्जेन्सीमा कार्यरत छु। अहिले चाहिँ म चाहिँ यहाँ आउँदा चाहिँ म चाहिँ यो ठाउँको चाहिँ स्वागतबाट चाहिँ म एकदम खुसी भएको छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन सपोर्ट गरेर हामीलाई नि एउटा अवसर दिनुभयो होइन, यहाँ बोलाइदिन। यो चाहिँ एउटा कल्चरहरू, यहाँको कल्चरहरू हेर्न जुन हस्पिटालिटी हेर्न पाइयो, त्यसको लागि चाहिँ मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु सबैलाई। ल, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ बासिन्दाहरू सबैलाई यस जुन अनुसारले हामीलाई चाहिँ जुन संस्कारहरू र जुन हामीलाई चाहिँ यो एउटा गर्ने चाहिँ प्रेरणा दिनुभएको छ होइन, त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम हामी सबै हाम्रो चाहिँ क्रिम्सनको टिमबाट चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ हामीले क्रिम्सनको तर्फबाट चाहिँ सबैलाई हामीले यो बासिन्दाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छ।
डाक्टर साहब, अहिले के गर्दैछौँ हामी?
अहिले चाहिँ हामीले चेकअपहरू गर्दैछौँ होइन। अनि हामीले चाहिँ क्लिनिकल्ली सबै हेर्दा चाहिँ ठिकै हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँले चाहिँ थाइरोइडको दबाई खानु रहेछ, थाइरोइडको चाहिँ अब कन्टिन्यू गर्नु उहाँलाई चाहिँ मैले चाहिँ के भन्दैछु भने अब 3-3 महिनामा चाहिँ थाइरोइडको जाँचहरू गर्ने होइन। अब यो सिम्टमहरू देखियो भने चाहिँ बिचमा नै आउन पऱ्यो, समस्याहरू देखियो भने चाहिँ होइन। उहाँको चाहिँ फोक्सोहरू पेटहरू छानबिनमा सबै ठिक छ होइन। अनि उहाँको चाहिँ सिजनल एउटा चाहिँ सिजनलमा चाहिँ हजुरको चाहिँ एलर्जीहरू हुँदैछ, सिजनमा नाकहरू बुझिनेहरू, यो भनेको चाहिँ हामीले चाहिँ सिजनल राइनाइटिस भन्छौँ हामीले यसलाई चाहिँ। अनि मेन भनेको यो राइनाइटिसमा चाहिँ हजुरले कुनै चिजले एलर्जी हुन्छ भन्ने थाहा पाएपछि हामीले चाहिँ प्रिभेन्सन क्योर भन्दा चाहिँ हामीले चाहिँ के ट्रिटमेन्ट भन्दा पनि यसमा चाहिँ हामीले प्रिभेन्सन चाहिँ हामीले बेटर मान्छौँ। प्रिभेन्सनलाई चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ प्रिभेन्सन गर्ने। अनि यो भनेको सबै ट्रिटमेन्ट भन्दा पनि हामीलाई चाहिँ स्क्रिनिङ गरेर कसैलाई के रोग छ भन्ने चाहिँ थाहा पाउनलाई चाहिँ हामीले चाहिँ यो हामीले हेल्थ क्याम्पहरू राखेको होइन। सबै हामी यो हेल्थ क्याम्पमा आउनुलाई सबै गर्न पनि सकिन्न होइन। त्यही भएर के रोगहरू छ होइन, के हुनसक्छ होइन, उहाँलाई काउन्सिलिङ गरेर हामीलाई चाहिँ यो यो समस्या हुनसक्छ, यो समस्या भयो भने हस्पिटलमा आउनु होला, धेरै चाहिँ घरमा चाहिँ नबस्नु होला होइन। कुनै यो समस्याहरू आयो भने चाहिँ तुरन्त हस्पिटलमा आएर चेकअपहरू गर्नु होला।
सिस्टर, अहिले हामीले इसिजी गर्दैछौँ है।
सबैको हेल्परहरू यहाँ नै।
अहिलेसम्म कतिजनाको इसिजी गरिसक्यो? दुईजना है।
विगतका वर्ष जस्तै यो वर्ष पनि जुनिया माविमा स्वास्थ्य शिविर लिएर आएका छौँ जुनिया सम्पर्क समाजको तर्फबाट। यसमा चाहिँ यो वर्ष पहिलो वर्षभन्दा अहिले विशेष रूपमा हामीलाई क्रिम्सन हस्पिटलबाट सहयोग मिलेको भएर उहाँबाट 5जना डाक्टर प्लस स्वयंसेवक साथीहरू, उहाँ हाम्रो चन्द्र सरहरू सँगै हुनुहुन्छ, उहाँको टिमहरू पुरै आएको छ। अहिले हामीलाई यस्तो महसुस भइरहेको छ हामी क्रिम्सन हस्पिटलमै दबाई गर्न पेसेन्टलाई चाहिँ चेक गरिरहेको छौँ जस्तो छ।
अनि फेरि यो रड राखेर अपरेसन गर्नुभएको पनि एक्सरे त गरेको थियो आउँदै थियो। अनि फेरि यो अपरेसन रडको अपरेसन निकालेपछि यसको एक्सरे भएको होइन, कस्तो भएको छ के भएको छ यसो चेक गर्नलाई।
आमा नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो नि?
रनमया।
रनमया के?
विक।
अनि कहाँबाट आउनुभयो?
तल पुर्लुङबाट।
पुर्लुङबाट आउनुभयो है?
हजुर।
के समस्या परेर आउनुभयो तपाईँ?
म यो मुटुको स्यास्या हुन्छ।
हजुर।
मुटुको बिमारी, हात झमझमाउँछ।
अनि चेक गर्नुभयो त?
चेक गरेँ।
चेक गर्नु के भन्नु डाक्टरले?
चेक त गरेको छैन, यतातिर उ गरेर आएको कि त्यहाँ।
ए, प्रेसर नापेर सुगर नापेर आउनुभयो होइन? अनि पहिलो पटक नै होला होइन यो यसरी डाक्टर तपाईँको गाउँघरमै आएर स्वास्थ्य सेवा दिनु है?
पहिलो पटक हो।
यसभन्दा अगाडि भएको थियो?
नै।
कस्तो लागेको छ आमा?
राम्रो लागेको छ।
राम्रो लागेको छ? के भन्न चाहनुहुन्छ?
हजुर।
के भन्न चाहनुहुन्छ डाक्टरलाई, यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई?
फेरि फेरि चेक गराउनु पाइयोस् पहिलो पटक हो म त।
देवी सेन हो। केही समस्या छ हजुरलाई? के छ? के हुन्छ?
हड्डी निस्किएछ यहाँ।
हजुर।
लोटे पहिले लोटे पहिला नै।
हजुर।
निस्किएछ के।
अरू चक्कर लाग्ने, अरू अल्छी लागे जस्तो हुने त्यस्तो केही? अरू ठिकै छ? खाना मिठो हुने?
खाना मिठै।
ठिक छ?
त्यहाँ
तपाईँको सुगर लेभल कि प्रेसर यति बढी देखिएछ के? भर्खर आउँदा आउँदै भएर हो कि है?
न त बढी कहिले
यसो भोलि पर्सि पनि हेल्पपोस्टमा गएर चेक गर्नु होला है।
सिस्टर, हामीले उहाँको सुगर परीक्षण गर्दैछौँ।
हजुर।
पिसाबको अहिले यहाँ चाहिँ छैन।
अनि त्यहाँ गएपछि औषधि पनि फ्रीमा पाइन्छ, औषधि पनि लिएर जानुपर्छ हजुरलाई। तर तपाईँ चाहिँ चेक चाहिँ डाक्टर साहबले औषधि लेखिदिनुहुन्छ, अरू चिज हस्।
त्यही त सानो ठिक छ, 98 छ तपाईँको है।
उहाँको सुगरको मात्रा भनेको 98 रहेछ है।
98 एकदम ठिक छ आमाको सुगर लेभल है।
हजुर के भएर आउनुभयो?
यो यता उता दुख्छ, यता दुख्छ, यता यता यता।
हजुर कति भयो त्यस्तो तपाईँलाई दुख्न थालेको?
एक हप्ता भयो, एक हप्ता।
हजुर एक हप्ता भयो। अनि त्योभन्दा अगाडि केही त्यस्तो हजुरलाई समस्या?
बिपी बढ्ने घट्ने अनि पम्पिङको प्रब्लम छ।
ए अनि मुटुको डाक्टर साहबलाई देखाउनु भएको छ? अनि कति समयदेखि औषधि खानु भएको छ?
यो औषधि खाएको एक महिना भयो,
एक महिना भयो। अनि तपाईँले बिचमा लास्ट टाइम चेक गराउनु भएको कहिले डाक्टर साहबलाई?
एक महिनै भयो।
एक महिना भयो। हजुरको बिपी चाहिँ अझै पनि ब्यालेन्समा छैन हजुरको, होइन? बिपी चाहिँ फ्लक्चुएट देखिराखेको छ। त्यसले गर्दाखेरि हजुरले चाहिँ एकचोटि फेरि देखाउनु पर्ने समस्या देखियो है, किन बिपीको चाहिँ ब्यालेन्स मिलेको छैन। तपाईँको मेडिसिन खाइसकेपछि एटलिस्ट केही भए पनि मेन्टेन हुनुपर्छ, तपाईँको मेन्टेन भएको छैन। त्यसले गर्दाखेरि तपाईँले मुटु रोग विशेषज्ञलाई गएर देखाउनु पर्यो। त्यो देखाइसकेपछि मुटुको इको गर्न पर्ने भयो अथवा अन्य चिज केही गर्न पर्ने भयो भने चाहिँ उहाँहरूले भन्नुहुन्छ। तपाईँहरूले फेरि बिचमा औषधि छोड्ने, मेरो यो काम थियो मैले यति काम भ्याएर जान्छु भनेर नभन्नुहोस्।
नमस्ते।
नमस्ते नमस्ते।
अहिले 7:45 भएको छ होइन?
हजुर।
7:45मा कतिजनाले स्वास्थ्य सेवा लिइसक्नु भएको छ?
तपाईँको लगभग 55 जनाले लिइसक्नु भयो।
55।
ए, यहाँ दर्ता भएको 55 जना हुनुहुन्छ है।
हजुर।
उल्लेखनीय रूपमा सहभागिता भएको छ है।
एकदम एकदम हामीले सोचे भन्दा धेरै भइरहेको छ, बिस्तारै हुँदैछ।
तपाईँहरू चाहिँ यहाँ यो जुनिया भैरव युवा क्लबका
हजुर, सदस्य। हजुर।
कस्तो लागिरहेको छ आफ्नै गाउँमा यस्तो
एकदम
खुसी लागिरहेको छ।
स्वास्थ्य सेवा?
आफ्नै गाउँमा फर्स्ट टाइम यस्तो भइरहेको छ, राम्रै लागिरहेको छ। एकदम राम्रो कार्यक्रम हो यो भनेको।
यसभन्दा अगाडि यो जुनियामा यो भिडियो एक्सरे, इसिजीहरू सेवा सुविधाहरू, कुनै स्वास्थ्य शिविरहरू भएको थियो?
त्यस्तो भएको थिएन
भिडियो एक्सरेहरू त भएको थिएन।
भएको थिएन।
नमस्कार, म सुरेश थापा, यस जुनिया चिरिपानी तराई सम्पर्क समाजको उपाध्यक्ष र जुन यो स्वास्थ्य शिविर छ यसको संयोजक छु। हामीले यो ग्रामीण इलाकामा यो जुनियामा स्वास्थ्यको पहुँचबाट टाढा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही राहत होस् भन्ने हेतुले हामीले यहाँ शिविर सञ्चालन गरेका छौँ। यहाँ लगभग 250-300 घर परिवार हुनुहुन्छ जो बजारमा गएर सेवा लिन अलिकति उहाँहरूलाई गाह्रो हुन्छ। त्यसलाई मध्यनजर राखेर हामीले यो आयोजना गरेका हौँ। यसको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता, देश विदेशमा रहेका सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो डिबी खत्री, खत्री मेडिकलका डिबी खत्रीज्यू र हाम्रो क्रिम्सन हस्पिटलका डाक्टरज्यूहरू लगायत सम्पूर्ण जति पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, जस्तै हाम्रो ब्यानरमा छ सत्यवती गाउँपालिका, सत्यवती गाउँपालिका वडा नम्बर 7 परिवार, अनि जुनिया सामुदायिक स्वास्थ्य इकाइ, जुनिया स्वास्थ्य चौकी, त्यस्तै जुनिया मावि nursing home, Khatri nursing home, Crimson hospital, Juniya Bhairiwa club, Juhang प्राथमिक स्वास्थ्य केन्द्र लगायत सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति गाह्रो भएको छ। हिँड्दाखेरि दम बढ्छ, स्यास्या हुन्छ।
यसको दबाई दिन्छ बाबु,
त्यो दबाई राख्नु है।
लेखिदिनु न।
हस् ल।
मेरो नाम कृष्ण प्रसाद भट्टराई, म चिरिपानी तिलोत्तमा समाजको अध्यक्ष, मानवाधिकार शान्ति समाज रूपन्देही शाखाको सभापति। हामी आज रूपन्देहीदेखि गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाजबाट यो जुनिया, तत्कालीन जुनिया गाविसको जुनिया भन्ने ठाउँमा बृहत स्वास्थ्य शिविर लिएर आइरहेका छौँ। यहाँ निःशुल्क रूपमा विभिन्न किसिमका रोगहरूको समाधानको साथसाथै भिडियो एक्सरे, अल्ट्रासाउन्ड, ECG, रक्त परीक्षण भइरहेको छ। यो मलाई असाध्यै खुसी लागिरहेको छ, किनकि मान्छेहरू गाउँ छोडेर गइसकेपछि गाउँलाई बिर्सिन्छन् भन्ने एउटा ऊ थियो। त्यसलाई हामीले चिरफार गर्नको लागि पुनः फेरि गाउँै फर्केर यो कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। र यहाँ हामीलाई प्रशस्त यहाँको युवा क्लबहरू, यहाँको स्थानीय व्यक्तिहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बृहत स्वास्थ्य शिविर हाम्रो गत साल गुल्मी चिरिपानी भन्ने ठाउँमा थियो भने अहिले जुनिया भन्ने ठाउँमा छ र यो सायद निरन्तर रहने हो कि झैँ मलाई लाग्छ।
नमस्कार, हामी गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाज रूपन्देहीले आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविर 2081 वैशाख 22 गतेका दिन अहिले लगभग 9 बजेर 10 मिनट गएको छ। हामीले चाहिँ बिहान 7 बजेदेखि यस कार्यक्रम सुरु गरेका थियौँ र अहिलेसम्म 155 जना बिरामीहरूले आफ्नो स्वास्थ्य सेवा लिइसक्नु भएको छ। हामीले चाहिँ साँझसम्म आशा गरेका छौँ 600 भन्दा बढी पेसेन्टहरूलाई आज सेवा सुविधा दिने तयारीमा छौँ र जो पनि स्थानीयमा हुनुहुन्छ उहाँहरू चाहिँ आएर आफ्नो सेवा सुविधा लिइदिनु होला र यस बृहत कार्य स्वास्थ्य शिविरमा सहभागी भई आफ्नो सेवा लिनुहुने सम्पूर्ण यसमा सहयोग गर्ने हुने सहयोगीदाता, आयोजक team, Crimson hospital, Khatri nursing home सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आमा नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। सुनकुमारी।
सुनकुमारी हो?
हजुर।
कहाँबाट आउनुभयो?
यही जुनियाबाट।
जुनियाबाट आउनुभयो। के समस्या परेर आउनुभयो यहाँ?
मेरो यो स्या स्या हुने, यो नसा सम्बन्धी यता कम्मर नसा दुख्ने।
ए, नसा सुन्निने अनि स्या स्या हुने समस्या छ है।
हजुर।
अनि अरू भिडियो एक्सरेहरू गराउनु भयो कि गराउनु भएन?
त्यहाँबाट गरा है।
गराउनु भएन। यो मुटुको ECG गर्ने भनेर बस्नु भएको छ है।
हजुर।
कस्तो लागेको छ गाउँघरमा यसरी मुटुको चेक गर्न पाइयो, भिडियो एक्सरे गर्न पाइयो होइन?
कति लाग्छ, कति कति खुसी लाग्छ कति।
के समस्या छ दिदी भन्नुहोस्?
मेरो त कुर्कुच्चा दुखेर दुख्छ, झमझमाने हात दुख्छ,
हजुर, कुर्कुच्चा दुइटै दुख्छ एउटा? दुइटै दुख्छ। कुर्कुच्चा देखाउनुहोस् त, चप्पल खोल्ने, खुट्टालाई यसरी राख्ने हो, यसो गर्ने। कहाँनिर बढी दुख्छ? ल भयो, योभन्दा बढी एउटा यो पुरै दुख्छ। कति दिन भयो नि?
यो त दिन महिनै
महिनै भयो, 2-3 महिना भयो दिदी। कुन बेला बढी दुख्छ? बिहानमा, दिउँसोमा, जति बेला? बिहान उठेर टेक्न साथ अलि बढी हुन्छ कि 15-20 मिनटपछि, आधी घन्टापछि अलि सजिलो हुन्छ? यो कुर्कुच्चाको जाली सुन्निएर हो दिदी। अब यस्तो कुर्कुच्चाको समस्या भएको बिरामीले सबैभन्दा राम्रो भनेको आफ्नो शरीरको वजन घटाउने। अलिक वजन बढी भयो भने आफ्नै शरीरले त्यो तौल पनि त्यसले धान्दैन। अनि अर्को सबैभन्दा राम्रो उपाय भने जुत्ता चप्पलहरू केही समयलाई सजिलो लगाउने, कडा नलगाउने, नरम लगाउने। र केही समयको म अहिले औषधि दिएको छु, औषधि खाने, यसलाई राम्रो हुन्छ है दिदी। हातहरू झमझम गर्छ, हुन्छ, त्यसलाई पनि म औषधि दिइदिन्छु। कति भयो नि हात झमझम गर्न लागेको? मस्तै भन्नाले जस्तै घोडा पनि दुख्छ। अरू नियमित खाने औषधिहरू त केही खानुहुन्न दिदी? सुगर, प्रेसर, थाइरोइड यस्तो त केही छैन?
बिपी ठिक छ भन्नुहुन्थ्यो त।
हजुर, अब सुगरको शङ्का लाग्यो भने चेक गर्नुहुन्छ क्यारे?
हजुर।
सुगरको शङ्का लाग्यो भने चाहिँ गर्नुहुन्छ। थाइरोइडको चेक त अब यहाँ सम्भव छैन, त्यतै अब यही कार्ड लिएर आउनुभयो भने पनि चेकहरू हुन्छ है क्रिम्सन हस्पिटलमा। हजुर, अब अहिले तपाईँलाई कुर्कुच्चाको, हातहरू झमझम गर्ने यो सबै समस्याको औषधि दिएको छु। यो औषधि खाने, औषधिले भयो भने एकदम राम्रो ठिक छ, भएन भने यो कार्ड लिएर क्रिम्सन हस्पिटलमा आउनु होला है दिदी।
म चन्द्रकान्त बस्याल, क्रिम्सन अस्पतालको जनसम्पर्क अधिकृत र हामीले यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाज को पहलमा यस श्री जुनिया माध्यमिक विद्यालय सत्यवती 7 गुल्मीमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ र यस स्वास्थ्य शिविर सञ्चालन गर्नमा श्रद्धेय यस समाजका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूको उल्लेखनीय सहभागिता र यसलाई कसरी आफ्नो गाउँमा हामीले त्यहाँ भएका स्थानीय बासिन्दाहरूलाई कसरी हामीले चाहिँ सेवा दिन सक्छौँ भन्ने अभिप्रायले यो आयोजना गर्नुभएको थियो र यस उहाँहरूको आयोजना सँगसँगै हामीले पनि यसमा पहल कदमी राखेर यस गुल्मीमा हामी चाहिँ आएका छौँ।
मेरो नाम डाक्टर डिबी खत्री हो। म फ्यामिली फिजिसियन खत्री नर्सिङ होममा कार्यरत छु र आज जुनिया चितिपानी तराई सम्पर्क समाजले आयोजना गरेको यस जुनिया सत्यवती 7 जुनियामा आयोजना गरेको यो शिविरमा, निशुल्क स्वास्थ्य शिविरमा एउटा पार्टिसिपेन्टको रूपमा चाहिँ यहाँ चाहिँ मैले आज यहाँ भाग लिइरहेको छु। बिहान हामी 7 बजेदेखि, करेक्ट 7 बजेदेखि हामी चाहिँ यो शिविर सञ्चालन सुरु गऱ्यौँ र अहिलेसम्म 42 जनाको भिडियो एक्सरे भइसकेको छ र भिडियो एक्सरेमा धेरै किसिमका समस्याहरू, पहिला पहिला नसुल्झिएका, अब थाहा नभएका समस्याहरू, उहाँहरूलाई चाहिँ शरीरमा केही पनि भएको छैन भन्नेहरूको पनि शरीरमा समस्याहरू हामीले फेला पारेका छौँ र उहाँहरूलाई सुझाव दिएका छौँ। र यहाँ हामी लगभग 30-35 जनाको चाहिँ हाम्रो मेडिकल टिम र यहाँका स्वयंसेवक सबै मिलेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र बिरामीको चेकअप गर्नमा चाहिँ यहाँ हाड जोड्ने विशेषज्ञ, मनोरोग विशेषज्ञ डाक्टर साहब, फिजिसियन डाक्टर साहबहरू लगायत म फ्यामिली फिजिसियन यहाँ चाहिँ हामी सरिक छौँ। मेडिकल अफसरहरू हुनुहुन्छ, अरू मेडिकल टिमहरू हुनुहुन्छ। रगत जाँच, भिडियो एक्सरे, इसिजी, औषधि सम्पूर्ण निःशुल्क रूपमा चाहिँ प्रदान गरिएको छ। र चाहिँ हामी असाध्यै उत्साहित भएका छौँ र यहाँका जनताहरू जो चाहिँ अस्पताल जान सक्ने अब नभएका अवस्था नभएकाहरूको पनि हामीले यही ठाउँमै आएर, इन्सिटु भन्छ, ठाउँमै आएर हामीले चाहिँ सहयोग पुर्याइरहेका छौँ र चाहिँ उहाँहरूलाई चाहिँ सरसल्लाह सुझाव दिइरहेका छौँ र हामी अत्यन्त उत्साहित छौँ र उहाँहरू पनि जहाँसम्म लाग्छ उत्साहित हुनुहुन्छ।
मेरो नाम लोकबहादुर बुढाथोकी, यस सत्यवती गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। सर्वप्रथम त यस सत्यवती गाउँपालिका वार्ड नम्बर 7 जुनिया अवस्थित यस जुनिया माविमा यस जुनिया चिरिपानी तराई सम्पर्क समाजले जुन एउटा यो निशुल्क स्वास्थ्य शिविर आह्वान गरेको छ, सर्वप्रथम त यो आयोजकप्रति मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। र यस जुनिया चिरिपानी तराई सम्पर्क समाजले आज यस जुनिया माविमा मात्र नभएर विगतमा चिरिपानी माविमा पनि यही खालको चाहिँ निशुल्क स्वास्थ्य शिविर जुन सत्यवती गाउँपालिका वार्ड नम्बर 7 प्लस चाहिँ हाम्रो सत्यवती गाउँपालिकासँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। र यो समाजले विगतका दिनहरूमा यस वडासँग समन्वयमा रहेर विभिन्न समाजसेवी कामहरू, विभिन्न चाहिँ विपन्न नागरिकहरूको चाहिँ औषधि उपचारहरूको लागि आर्थिक सहायता सङ्कलन गर्ने कुराहरूदेखि लिएर यहाँको विकासमा हर कदम यो समाज चाहिँ यस वडासँग चाहिँ समन्वयात्मक भूमिकामा रही र हामीसँग कोअर्डिनेट गरी विभिन्न यहाँ चाहिँ विकास निर्माणका कामहरू पनि सञ्चालन गरेको छ। अब जस्तै भन्नुपर्दा यसै जुनिया माविको अघिल्तिर रहेको उसमा चाहिँ सङ्ग्रहालय स्थापना भएको छ अनि भ्यू पोइन्टको स्थापना भएको छ। यसै गरी वडा र पालिकासँग समन्वय गरी बङ्गाकोट मन्दिरको तारबार लगाउने कामहरू भएको छ। यस्तै यस्तै उदाहरणीय काम गरेको छ। आगामी दिनमा पनि यो जुनिया चिरिपानी तराई सम्पर्क समाजले यस सत्यवती गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालय एवं सत्यवती गाउँपालिकासँग समन्वय गरी यस्तै खालको जुन हाम्रो कुना कन्दरामा रहेका गरिब विपन्न वर्गको जुन चाहिँ स्वास्थ्यबाट वञ्चित, स्वास्थ्य उपचारबाट वञ्चित रहनुहुनेलाई यही निःशुल्क स्वास्थ्य शिविरबाट पक्कै पनि आगामी दिनहरूमा पनि यस्तै खालको निरन्तरता रूपमा चाहिँ यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुहुनेछ भन्ने म अपेक्षा गरेको छु र आगामी दिनमा पक्कै पनि उदाहरणीय रूपमा चाहिँ यस्ता कार्यहरू अगाडि बढाउनेछ। यसको लागि वडा कार्यालय सत्यवती गाउँपालिका नितान्त यहाँहरूसँग चाहिँ कोअर्डिनेट रहेर, यहाँहरूसँग चाहिँ समन्वय रहेर यी कार्यहरू गर्न हामीहरू तत्पर रहेका छौँ र आगामी दिनमा यसको लागि हामीहरू अपेक्षासहित चाहिँ यो कार्यक्रम अझ निरन्तर रूपमा चाहिँ अब दिगो रहने गरी र आगामी दिनमा पनि यो कार्यक्रम यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने नै छ। यसको लागि हामी सदैव यहाँहरूसँग चाहिँ कटिबद्ध रहनेछौँ, समन्वय हातमालो गर्न तयार छौँ। हस्, धन्यवाद, नमस्कार।
होइन, यहाँ
होइन, सबैजना खुसी हुनुभएको छ।
साइडमा गरौँ, मैले एउटा छिटो पठाएँ, साइडमा त म छिटो पठाइदिन्छु।
बुवा नमस्ते।
नमस्ते।
तपाईँको नाम
मेरो जीवलाल भुषाल।
के भन्नुभयो?
जीवलाल भुषाल।
जीवलाल भुषाल। कहाँबाट आउनुभयो?
तोलाबाट।
तोलाबाट आउनुभयो है। अनि के के तपाईँले चेक गराउनु भयो?
चेक बनाइयो अब यताउता के अरे अन्तमा कोही पनि गएको छैन। आज यो म यहाँ निस्केको।
हजुर, के के चेक जाँच गराउनु भयो यहाँ?
ए त्यही छ त्यसले बनाए पनि हामीले आँखाले हिँड्न के अरे।
ए, अनि डाक्टरले के के भन्नुभयो तपाईँलाई?
भिटामिनको दबाईहरू अनि इत्यादि के के दबाई बोकेर बताएको।
भिटामिनको दबाईहरू दिनुभयो। कति वर्ष हुनुभयो बुवा तपाईँ?
म त अब 3 साल भन्छन्, कसैले 4 साल पनि भन्छन् के के।
ए, 75-76 वर्ष हुनुभयो।
त्यस्तै भइयो होला के अरे, अब भइयो भनौँ है।
ए हजुर, कस्तो लाग्छ आफ्नै ठाउँमा यसरी चेक जाँच गराउन पाउँदा, डाक्टरले चाहिँ हेर्न पाउँदा होइन?
त्यही त नि टाढा जानु सकिन्न के अरे, नजिकमा चाहिँ त्यसो आफ्नो मान्छे के फेरि भन्दा बिचरा भन्दा लिएर आउने हो गरे तपाईँहरू भन्नाले चाहिँ आएको। फेरि हामीले नचिनेको पनि भएन। अब चुरामणि दाईको छोरालाई त हामीले चिनेकै हो, ढको भनेपछि त होइन। त्यसकारण चाहिँ निस्केको
ए भनेपछि खुसी हुनुहुन्छ?
यसरी, किनभने खुसी उनीहरू।
ए।
यस संस्थाको सचिव खिम बहादुर खत्रीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र हामीसँग समय अत्यन्तै छोटो भएको कारणले गर्दा आजको यो औपचारिक कार्यक्रमलाई अत्यन्तै संक्षिप्त रूपमा सम्पन्न गर्ने जमर्को गरेका छौँ। यहाँहरूले हाम्रा आमन्त्रित अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूले हाम्रो जुन एउटा छोटकरीमा कार्यक्रम सम्पन्न गर्ने एउटा उद्देश्य छ, यसलाई मनन गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सम्पन्न गर्नको लागि एकजना सभाध्यक्षज्यूको आवश्यकता पर्ने भएको हुनाले यस गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाजका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्णबहादुर थापाज्यूलाई आजको यस विशेष कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अति व्यस्त कार्यक्रमको बावजुद पनि हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सत्यवती गाउँपालिकाका अध्यक्ष आदरणीय विकासप्रेमी नेता श्री टीकाराम पाण्डेज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रमको गरिमा बढाउनको लागि उपस्थित भई दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री कमल प्रसाद भूषालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि ठुलो योगदान पुर्याउनु भएका सत्यवती गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री लोकबहादुर बुढाथोकीज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनको लागि यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका संस्थापक अध्यक्ष श्री खड्कबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका संरक्षक बुटवल उपमहानगरपालिकाका पूर्व मेयर आदरणीय व्यक्तित्व श्री रूपसिंह थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस स्वास्थ्य शिविरलाई अत्यन्तै महत्त्वका साथ आफ्नो अतिव्यस्त समयका बावजुद पनि हाम्रो यो स्वास्थ्य शिविरलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका खत्री नर्सिङ होम प्रालीका डाइरेक्टर यस संस्थाका संरक्षक आदरणीय व्यक्तित्व डाक्टर डिबी खत्रीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै सत्यवती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री बाबुराम गेवालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस गुल्मी जुनिया सिद्धिपानी तराई सम्पर्क समाजका सल्लाहकार आदरणीय व्यक्तित्व क्याप्टेन रामबहादुर सेनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका सल्लाहकार यस जुनिया माध्यमिक विद्यालयका पूर्व आदरणीय व्यक्तित्व श्री विष्णु साईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री विष्णु थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री गुरुप्रसाद भूषालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस अभियानलाई अत्यन्तै ठुलो महत्त्व दिएर यस महान पवित्र कर्ममा सहभागी हुन हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका खत्री नर्सिङ होम प्रालीका सञ्चालक श्री मिना खत्रीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस महान कर्ममा हातेमालो गर्दै उपस्थित भई हाम्रो यो कार्यक्रमलाई सफल बनाउन ठुलो भूमिका निर्वाह गर्नुभएका क्रिम्सन अस्पतालका निर्देशक आदरणीय व्यक्तित्व डाक्टर शेखर प्रसाद पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सत्यवती गाउँपालिका वार्ड नम्बर 7 गाउँ कार्यपालिकाका सदस्य श्री माया विकलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सत्यवती 7 का वडा सदस्य श्री सीताचन्द भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सत्यवती 7 का वडा सदस्य श्री डम्बर साईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिई रूपन्देहीबाट उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। सिद्धिपानी तिलोत्तमा समाजका अध्यक्ष हुनुहुन्छ, उहाँ मानवाधिकार शान्ति समाज रूपन्देहीका सभापति पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस अभियानमा जोडी हाम्रो यस अभियानलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने क्रिम्सन अस्पतालका डाक्टर आदरणीय व्यक्तित्व कृष्णचन्द्र गोदारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्व डाक्टर सन्दीप वर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण अस्पतालकै जनसम्पर्क अधिकृत आदरणीय व्यक्तित्व श्री कृष्णकान्त बस्यालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। चन्द्रकान्त बस्याल सर। यसै गरी आदरणीय व्यक्तित्व डाक्टर यादव अर्यालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्व डाक्टर विपिन ढकालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 7 का वडा सचिव श्री रोमा छेत्रीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस श्री जुनिया माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व श्री केशव प्रसाद भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री जुनिया माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दिलीप साईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। दिलीप सेनज्यू। मञ्चमा आसीन अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गानमा हामी सबै मिलेर हाम्रो राष्ट्रको शान राष्ट्रिय गानको लागि म अनुरोध गर्न चाहन्छु।
बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद उद्घोषक मित्र खिमजीलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा विराजमान हुनुभएका विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यू, हाम्रो यस स्वास्थ्य शिविरमा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जुनिया चितिपानी तराई सम्पर्क समाजको तर्फदेखि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस हाम्रो 9 वर्ष पहिला जुन साबिक जुनिया गाविस अहिलेको हालको सत्यवती 7 जुनियाबाट तराई क्षेत्रमा गएर छिर लिएर बस्नुभएका महानुभावहरूलाई एक ढिक्का बनाउने उद्देश्य साथै तराईमा छिर लिएर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई एक ढिक्का बनाउने साथै साबिक जुनिया गाविस र तराई क्षेत्रलाई जोड्ने उद्देश्यका साथ 9 वर्ष पहिला यो संस्था सुरु भएको थियो। विधिवत रूपमा 2074 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भएर अहिले यहाँसम्म आएको छ। हामीले विविध कार्यक्रमहरू गर्दै आएका छौँ, जस्तै एक घर एक क्यालेन्डर, जस्तै एक घर एक क्यालेन्डर,
माइक्रोफोन अर्को पनि थियो।
वडा तथा पालिकाको समन्वयमा भ्यू पोइन्ट निर्माण, श्री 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 बमगाकोट तारबार जाली बाटो निर्माण, अहिले यहाँ नजिकै भएको सङ्ग्रहालय निर्माण, त्यस्तै गत वर्ष चितिपानी माविमा हामीले यहाँ गरे जस्तै स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। त्यस्तै दीर्घ रोगीहरूका लागि आर्थिक सहयोग सङ्कलन गरी उहाँलाई केही सहयोग गर्ने कामहरू पनि गरेका छौँ। यस्तै हाम्रो यो निशुल्क स्वास्थ्य शिविरमा सहयोग गर्नुहुने सत्यवती गाउँपालिका, सत्यवती गाउँपालिका वडा नम्बर 7 परिवार, जुनिया माध्यमिक विद्यालय, जुनिया सामुदायिक स्वास्थ्य इकाइ, Khatri nursing home, Crimson hospital, Juniya club, Satyawati गाउँपालिका स्वास्थ्य शाखा लगायत हामीलाई देश विदेशबाट यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका उपाध्यक्षज्यू। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ र हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रम समुद्घाटनको लागि हाम्रो यो पछाडिपट्टि रहेको यो ब्यानर गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाज रूपन्देही छ, यो ब्यानर पढेर हाम्रा प्रमुख अतिथिज्यू आदरणीय विकास प्रेमी नेता सत्यवती गाउँपालिका वार्ड नम्बर सत्यवती गाउँपालिकाका प्रमुख अध्यक्ष श्री टीकाराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाज रूपन्देही निःशुल्क स्वास्थ्य शिविर मिति 2081 वैशाख 22 गते शनिबार, स्थान श्री जुनिया माध्यमिक विद्यालय सत्यवती 7 गुल्मी। विशेष सहयोग खत्री नर्सिङ होम बुटवल 9, क्रिम्सन अस्पताल तिलोत्तमा 5 मणिग्राम, जुनिया भैर युवा क्लब जुनिया, ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्र खैरेनी। आयोजक सत्यवती गाउँपालिका कार्यालय, सत्यवती गाउँपालिका वार्ड नम्बर 7 परिवार, जुनिया सामुदायिक स्वास्थ्य इकाइ सत्यवती 7, जुनिया स्वास्थ्य चौकी सिटीपानी सत्यवती 7, श्री जुनिया माध्यमिक विद्यालय सत्यवती 7। आजको यो स्वास्थ्य शिविर विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि ज्यूलाई। र आफ्नो छोटो मन्तव्यको लागि म यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका कोषाध्यक्ष श्री ओम प्रकाश भण्डारीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू किम खत्रीज्यू, यस गुल्मी जुनिया तराई सम्पर्क समाजका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र यहाँ ड्यासमा उपस्थित सम्पूर्ण डाक्टरका टिमहरू र सहयोगी मेरा साथीहरू। आज हामी गुल्मी जुनिया तराई सम्पर्क समाजको वार्षिक कार्यक्रम अन्तर्गत एक दिने स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरमा जुनिया माविमा छौँ, जुन हामीलाई चाहिँ सहयोग गरेर हामीले चाहिँ म आज कोषाध्यक्षको हैसियतले र सहसंयोजकको हैसियतले सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई धन्यवाद दिनुपर्छ। त्यसै कारणले गर्दा म आज यसमा उपस्थित छु। भयो, यसमा हजुर ठिकै छ। यसमा हाम्रो यस कार्यक्रमलाई हाम्रो सोच्नलाई चाहिँ एक दिने शिविर भनेर सोचिन्छ। सोच्न यसमा धेरै कुराहरू परिपाटी मिलाउनु पर्ने हुन्छ। हामीले तराईदेखि डाक्टरहरू, टिमहरू, डाक्टरको सम्पूर्ण टिमहरूलाई यस गाउँमा ल्याएर हाम्रो जन्मथलोमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कसरी हामीले चाहिँ सेवा दिन सक्छौँ भन्ने हाम्रो उद्देश्यमा हामी जोडिएको भएर यसलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुने सत्यवती गाउँपालिकाको कार्यालय, त्यस सत्यवती गाउँपालिका वार्ड नम्बर 7 को कार्यालय, जुनिया सामुदायिक स्वास्थ्य इकाइ, जुनिया मावि जसले हामीलाई चाहिँ विद्यालय भवन उपलब्ध गरायौँ, खत्री नर्सिङ होम डाक्टर साहबले यसभन्दा पहिला पनि हामीलाई कार्यक्रममा तपाईँहरूले चाहिँ शिविर गर्नुहोस् भनेर यसभन्दा पोहोर साल हामीले जुनिया चिदिपानीमा सक्सेसफुल गर्न सक्यौँ। मैले यसको श्रेय प्राय उहाँलाई दिन्छु, उहाँले सुरुवात गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूले गर्नुहोस्, हामी साथ छौँ भन्नुभयो, उहाँहरूले हौसला दिनुभयो। अहिले क्रिम्सन हस्पिटलले हामीलाई साथ दिनुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई क्रिम्सन हस्पिटलबाट 10 जना स्टाफ प्लस मेडिकल दबाई र इक्विपमेन्ट उपलब्ध गराउनु भएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हामीले चाहिँ हामीलाई सहयोगी स्टाफहरू कम पर्यो भनेर ज्वाङ प्राथमिक स्वास्थ्य चौकीलाई पनि हामीले उहाँहरूलाई भनेका थियौँ, उहाँहरूले पनि आफ्नो स्टाफहरू पठाएर यस शिविरलाई सहयोग गरेकोमा विशेष धन्यवाद दिन चाहन्छु। र देश तथा विदेशमा रहनुभएका महानुभावहरूले उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो, यहाँसम्म आउनुभयो। हामीलाई जुटाउन चाहिँ हामी एउटा माध्यम मात्रै हो, सहयोग त यहाँका जनताहरूले आफै गर्नुभएको, हामीले चाहिँ एउटा बाटोमा कसरी जनतालाई सुविधा दिन्छौँ भनेर यहाँसम्म आएर मैले सहयोगीहरूलाई एकचोटि सर र नाम चाहिँ सम्झिन चाहेँ, किनकि आजको यस विशेष कार्यक्रममा उहाँहरूको पनि अभूतपूर्व सहयोग रहेको जानकारी गराउन चाहन्छु। कपिल बुढाथकी उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै दक्षिण कोरियामा कार्यरत प्रकाश शिरीष, मुकुन्द भण्डारीज्यू, मन्दीप विश्वकर्मा दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ, काशीराम भण्डारीज्यू दक्षिण कोरिया, गोपाल भट्टराईज्यू, पवन भट्टराईज्यू संयुक्त रूपमा गर्नुभएको थियो। श्री राम भट्टराई कोरिया दक्षिण कोरियाबाट, श्री विष्णु साई, खड्कबहादुर साई र भीष्म साईको संयुक्त सहयोग गर्नुभएको थियो। श्री नगेन गलामी हाल हङकङमा हुनुहुन्छ, उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। श्री विष्णु सेन्चुरी कतारमा काम गर्नुहुन्छ, त्यस्तो गर्मीमा काम गरेर पनि आजको स्वास्थ्य शिविरलाई सहयोग गरौँ भनेर केही रकम हामीलाई हस्तान्तरण गर्नुभएको छ। श्री राजेश भण्डारीज्यू दक्षिण कोरियाबाट, श्री होमबहादुर सेमज्यू समाजसेवी हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले पनि सहयोग गर्नुभएको छ। श्री विजय बुढाथकीज्यू दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ र श्री युवराज नेउपानेज्यू दक्षिण कोरियादेखि उहाँले कार्यरत हुनुहुन्छ, उहाँले पनि सहयोग। श्री उदय सिंह ठकुरीज्यू कलकत्ता भारतमा कार्यरत हुनुहुन्छ, उहाँले पनि गाउँलाई केही सहयोग गरौँ भनेर हामीलाई सहयोग दिनुभएको थियो। यसै गरेर हाम्रो यो अभियानलाई सम्झेर विगत 35 वर्षदेखि जापानमा हुनुहुँदैछ, जापानमा काम गर्ने इगारिसा कुनिबो भन्ने उहाँ एकजना उहाँले हुनुहुन्छ, उहाँ त्यस तिमीहरूको गाउँमा शिविर रहेछ भनेर जापानदेखि पनि हामीलाई चाहिँ सहयोग पठाएर हामीले चाहिँ यो शिविरमा उहाँको पनि योगदान रहेर धन्यवाद दिन चाहन्छु। यसै गरेर वैकुण्ठ भण्डारीज्यू, दानबहादुर सेनज्यू काठमाडौँबाट, उहाँले हामीलाई फाइडी होमस्टेमा पनि बस्ने फेसिलिटी हामी यहाँ आएर यस्तो उपलब्ध गर्न पायौँ।
जहिले पनि उहाँले स्वास्थ्य शिविर भनेपछि कहाँ गर्ने भनेर क्वेसन हुन्छ, उहाँलाई हामीले एकपटक त जोरदार साथ ताली पिट्न म अनुरोध पनि गर्दछु। उहाँ हाम्रो यो गुल्मीको गहना हो, यो हाम्रो सत्यवती गाउँपालिका गहना हो भन्छु। यस्तै गरी हामीलाई सहयोग गर्नको लागि एक दुई वचनको रूपमा क्रिम्सन हस्पिटल एउटा जम्मू टिम आउनु भएको छ। टिम मात्रै होइन, उहाँहरू डाक्टर साहबहरू 5-7 जना कतिजना हुनुहुन्छ, स्टाफहरू आउनुभएको छ, औषधि दिनुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको लागि पनि एकपल्ट जोरदार ताली पिट्न अनुरोध गर्दछु। किनकि यदि डाक्टर साहबहरू आउनु भएन भने हामीले स्वास्थ्य शिविर सञ्चालन गर्न सक्छौँ? कदापि सक्दैनौँ। यो then उहाँहरूको हो, आयोजक हामी हौँ र यो कार्यक्रम मिलाउनको लागि, यो कार्यक्रम यहाँ ल्याउनको लागि अति समयको बावजुद पनि यो समय मिलाएर गर्नुहुने आजको कार्यक्रममा संयोजक हाम्रो सुरेश थापाज्यू र जुनिया तराई सम्पर्क समाजका श्रद्धेय अध्यक्ष किशन थापाज्यू लगायत सम्पूर्ण सिंह टिम, यो टिमलाई पनि हामीले र यो हाम्रो क्लब अनि यो हाम्रो स्कुल भवन जुन श्रद्धेय अध्यक्ष दाजु केशवराज भट्टराई हुनुहुन्छ, यो भवन उपलब्ध गराएर यस्तो ठाउँमा हामीलाई जुन सेवा दिइरहनु भएको छ उहाँहरूको लागि पनि एकपटक फेरि जोरदार ताली पिटिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका सभापतिज्यू श्री कृष्णप्रसाद भट्टराईज्यूलाई हाम्रो यस महाअभियानमा उहाँ जोडी यस कार्यक्रमलाई सफल पार्न ठुलो योगदान पुर्याउनु भएको छ। हाम्रो जुनिया राम्रो जुनियामा अवस्थित श्री जुनिया माध्यमिक विद्यालयले हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि ठुलो योगदान पुर्याएको छ। जुनिया माध्यमिक विद्यालय का प्रधानाध्यापक, शिक्षक स्टाफ, विद्यार्थी भाइ बहिनीहरू लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस हाम्रो जुनिया राम्रो जुनिया श्री जुनिया माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री केशव राज भट्टराईज्यूलाई छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
आज मलाई अत्यन्तै खुसी लागेको छ। आज यस विद्यालयमा स्वास्थ्य शिविर जस्तो महत्त्वपूर्ण कार्यक्रम राखेर यहाँका जनताहरूलाई सेवा दिनको लागि यो एउटा गुल्मी जिल्लाकै हालसम्म विकट मानिने ठाउँमा यो कार्यक्रम लिएर स्वास्थ्य जस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जसले हामीलाई अत्यन्तै प्रत्यक्ष फाइदा दिने कुराहरू मैले महसुस गरेको छु र यहाँको गरिबी समुदाय, यहाँका बालबच्चा, यहाँको समाज जहाँ कि टाढासम्म आफ्नो स्वास्थ्य परीक्षण गर्नको लागि जान कठिनाइ भइरहेको अवस्थामा मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण डाक्टर साहबहरूलाई हार्दिक धन्यवाद र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र आउने दिनहरूमा पनि यस ठाउँलाई यसै गरी सम्झिदिनु हुनेछ भन्ने मैले आशा राख्न चाहन्छु।
आदरणीय व्यक्तित्व डाक्टर शेखर प्रसाद पोखरेलज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य शिविर गरौँ गुल्मी जुनियामा भनेर त्यो अवसर प्रदान गर्नुभएकोमा सबैभन्दा पहिला म आयोजक टिमहरूलाई धन्यवाद दिन चाहन्छु। भनिन्छ मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो। हामीले बुझेको जानेको पनि त्यही हो, बिरामीको सेवा गर्न पाइयोस्। त्यो हुनसक्छ सुगम क्षेत्रमा, हुनसक्छ दुर्गम क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए पनि हामीले सेवा गर्नुलाई हाम्रो उद्देश्य ठानेको छौँ र त्यो अवसर तपाईँहरूले क्रिम्सन हस्पिटललाई दिनुभएकोमा म आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। क्रिम्सन हस्पिटल मणिग्रामका डाइरेक्टर आदरणीय व्यक्तित्व डाक्टर शेखर प्रसाद पोखरेलज्यूलाई र उहाँले हाम्रो यस कार्यक्रमलाई सफल बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। आगामी दिनहरूमा पनि उहाँको सहयोगको हामी अपेक्षा गर्ने नै छौँ। र अब म मन्तव्यको कार्यक्रम अगाडि बढाउन चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अति व्यस्त कार्यक्रमको बावजुद पनि उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। सत्यवती गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री बाबुराम गेवालज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
यो जुन यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको छ, यो परोपकार पुण्याय भनेको यो जसले अरूलाई परोपकार गर्छ त्यसलाई नै पुण्य हुन्छ, जसले यज्ञ लगाउनु पर्दैन। यही नै हो यो ठुलो यज्ञ भनेको यही हो। जो पीडित हुनुहुन्छ, जो असक्षम हुनुहुन्छ, जो यहाँबाट घरबाट बाहिर निस्कन नसक्ने बुवा आमाहरू हुनुहुन्छ, त्यस्ता वृद्ध आमाहरू हुनुहुन्छ, अनि उहाँहरूलाई घरमै आएर जो यो जुन क्रिम्सन हस्पिटल, यो खत्री मेडिकल हलको सम्पूर्ण टिमले यहाँ आएर जुन सेवा दिनुभयो, यो उहाँ दुइटै टिमलाई पनि म धन्यवाद दिँदै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
स्वास्थ्य नै धन हो, मानिस स्वास्थ्य रहनुपर्छ। त्यसको लागि हामी डाक्टरहरूले आफ्नो क्षेत्रबाट सेवा प्रदान गर्नुपर्छ र जति बेला पनि बिरामीहरूको सेवामा तल्लीन रही हाम्रो यस समाजले गर्ने स्वास्थ्य शिविरहरूमा ठुलो आड भरोसा प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका संरक्षक पनि हुनुहुन्छ, बुटोल कालिकापथ स्थित खत्री नर्सिङ होम प्रणालीका डाइरेक्टर पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर डिबी खत्रीज्यू, उहाँलाई म अनुरोध गर्न चाहन्छु। र उहाँ स्वास्थ्य शिविरको लागि हामीसँग जति बेला सुकै हातेमालो गर्दै हुनुहुन्छ र अझ जुनिया चितिपानी भाषै उहाँलाई अझै धेरै मनपर्ने ठाउँहरू पनि हो र उहाँलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर डिबी खत्रीज्यू।
गाउँपालिकाबाट विगत वर्षमा सम्मानित हुन पनि पाइयो। यी यस्ता मायाका कोसेलीहरूले मलाई अझै समाजसेवामा प्रेरित गरिरहेका छन् र आफ्नो मातृभूमिको सत्यवतीको सेवा गर्ने अझै हौसला मिलेको छ र प्रोत्साहन गराइरहेको छ। यसको लागि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म निकै उत्साहित छु र अब धेरै बिरामी हामीले चाहिँ चेक गरेर उहाँहरू गइसक्नुभयो। आजको हाम्रो कार्यक्रमको उद्देश्य भनेको स्वास्थ्य सेवा दिने उद्देश्य हो। स्वास्थ्य सेवामा हामीले चाहिँ तीनवटा पोइन्टको कुरो हुन्छ। यसमा चाहिँ एउटा त हामीले चाहिँ तपाईँहरूलाई दुखिरहेको घाउमा केही मलमपट्टि अलिकति भए पनि निःशुल्क गर्न सकिन्छ कि भनेर एउटा चाहिँ औषधिको व्यवस्थाको कुरो, उपचारको कुरो हो। दोस्रो भनेको तपाईँहरू को शरीरमा तपाईँलाई थाहा नभएको केही रोग व्याधि केही छ कि भनेर पत्ता लगाउने, त्यसलाई स्क्रिनिङ भन्छ। त्यो गर्ने एउटा चाहिँ हाम्रो दोस्रो उद्देश्य हो। तेस्रो भनेको रोग औषधि खाएर मात्रै निको हुँदैन, रोग लाग्नै दिनु हुँदैन र त्यसको लागि तपाईँहरूलाई केही सुझावहरू जरुरत पर्ने हुन्छ र विभिन्न विधाका हामी चिकित्सकहरूबाट र चिकित्साकर्मीहरूबाट तपाईँहरूले चाहिँ केही सुझावहरू सरसल्लाहहरू पाउनुहोला भन्ने यी तीनवटा उद्देश्य पूर्तिको लागि हामीले चाहिँ यो गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजले यो निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो।
सत्यवती गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक श्री लोकबहादुर बुढाथोकीज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक एवं आदरणीय गुरु खिम सरलाई। आज यस गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाज रूपन्देहीले आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि सत्यवती गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू र यस कार्यक्रमलाई हातेमालो गरी कार्यक्रम सफल बनाउनको लागि उपस्थित हुनुहुने आजका विशिष्ट अतिथि खत्री नर्सिङ होमका डाइरेक्टरज्यू र साथसाथै क्रिम्सन हस्पिटलका वरिष्ठ डाक्टर साहबहरू र यसै गरी यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने विभिन्न सङ्घ र संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिहरू, यसै गरी यस कार्यक्रमलाई बाट केही फाइदा लिनको लागि उपस्थित हुनुहुने, आफ्नो स्वास्थ्यको लागि फाइदा लिनको लागि उपस्थित हुनुहुने उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यस गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाजले जसरी यो आज निशुल्क स्वास्थ्य शिविर जुन वडा कार्यालय, सत्यवती गाउँपालिका र अन्य विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयात्मक गरी यो कार्यक्रम यस सत्यवती गाउँपालिका वार्ड नम्बर 7 जुनिया माविको प्राङ्गणमा सञ्चालन गरिरहेको छ। यस अर्थमा सर्वप्रथम त सत्यवती गाउँपालिका वार्ड नम्बर 7 को वडाध्यक्षको हैसियतले र वडा परिवारको तर्फबाट सर्वप्रथम आभार प्रकट एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, यो जुनिया चिरिपानी तराई सम्पर्क समाज भन्ने बित्तिकै विभिन्न कार्यक्रमहरू, विभिन्न क्रियाकलापहरूसँग यस वडा कार्यालय सत्यवती गाउँपालिकासँग आफ्नो अहम भूमिका निर्वाह गर्दै यस सत्यवती गाउँपालिका वडा नम्बर 7 मा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसै अर्थमा पुनः फेरि यो आयोजकप्रति र यो गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाजप्रति म धन्यवाद दिन चाहन्छु। र जसरी यो सम्पर्क समाजले जसरी एउटा उदाहरणीय कामहरू आयोजना गरेको छ, जुन अर्थमा आज यस जुनिया माविमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ, हो विभिन्न कुना काप्चामा रहेका वयोवृद्धहरू, अति अशक्त विपन्न नागरिकहरूलाई एउटा मलमपट्टि लगाउने काम यो जुनिया चिरिपानी सम्पर्क समाजले यो कार्यक्रमबाट जुन आफ्नो अहम भूमिका खेलेको छ। आगामी दिनमा पनि यस सत्यवती गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय एवं सत्यवती गाउँपालिकासँग यसै गरी जुन एउटा विगतका कार्यक्रमहरू जस्तै हातेमालो र साथमा साथ रहेर जुन विभिन्न कार्यक्रमहरू यो आफ्नो जन्मभूमि, आफ्नो जन्मेको ठाउँलाई जुन एउटा माया सद्भाव देखाइरहेको छ, आगामी दिनमा पनि थप फेरि यस्ता क्रियाकलापहरू, यस्ता कार्यक्रमहरू विभिन्न समय कालखण्डहरूमा पनि यी कार्यक्रमहरू यहाँ गर्न सकोस्, जसको लागि सत्यवती गाउँपालिका वडा नम्बर 7 यहाँहरूको साथमा रहेको र विगतमा जे जसरी चाहिँ यो गुल्मी जुनिया चिरिपानी सम्पर्क समाजले आफ्नो एउटा नाम कमाउन सफल भएको छ।
सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कमल प्रसाद भूषालज्यू, आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
एउटा अत्यन्तै पुनित कार्यमा जुटेका छौँ। यस्तो पुनित कार्य सधैँभरि गर्न सकिँदैन, जहाँसुकै गर्न सकिँदैन। यसलाई विभिन्न किसिमले बाधा अडचन हुने गर्दछ यस्तो कार्यक्रम सञ्चालन गर्नलाई। वास्तवमा यो कार्यक्रम यहाँ ठाउँ यहीँ डाक्टर साहबहरू जन्मिनु भएको, हुर्किनु भएको, यहाँ हाम्रो सत्यवती गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू सबै सङ्घ संस्थाको सहकार्य समन्वय भएको हुनाले यो कार्यक्रम भव्य रूपमा अगाडि बढिरहेको छ। वास्तवमा मैले हिजो मात्रै पनि हिजो वडा नम्बर 8 मा यस्तै विशेष स्वास्थ्य शिविर भयो। आज जुनियामा यो कार्यक्रम राखियो। अलि समयको तालमेल मिलेन कि अलि 2-3 महिना वरपर गर्न पाएको भए अझ धेरै राम्रो हुन्थ्यो कि। वास्तवमा जोडेका वडा अब 7 नम्बरका मान्छे पनि 8 नम्बरमा जाने, 8 नम्बरका मान्छे पनि 7 नम्बरमा जाने, यो हुँदाखेरि जुन तराई गुल्मी जुनिया तराई चितिपानी तराई सम्पर्क समाजले जुन अभिलाषाले यो कार्यक्रम राख्ने अठोट गर्नुभयो त्यो अनुसार चेक जाँच गराउन आउने जुन बिरामी हो त्यो पर्याप्त हुनुहुन्न कि भन्ने हिसाबले पनि मैले हिजो केही साथीहरूसित कुरा गरेको थिएँ। तर आज यहाँ हेर्दाखेरि जुन चाप देखियो त्यो चाप उल्लेखीय रहेको छ र आजसम्म अहिलेसम्म नाम दर्ता गराउने 400 भन्दा बढी यहाँ सहभागी हुनुभएको छ। यो ढङ्गले हेर्दाखेरि यो कार्यक्रम पूर्ण रूपमा सफल भइसकेको छ। वास्तवमा यहाँ हामीले यो भाषण गर्ने भन्दा पनि यो चेक जाँचको कार्यक्रम हो। धेरै हामीले कुरा गर्ने भन्दा पनि कामै गरेर देखाउने विषय हो। धेरै मान्छेहरू जर्जर अवस्थामा हुनुहुन्छ, कतिपयले बिरामी हुनुहुन्छ तर आफ्नो पैसा नभएको कारणले राति सुत्न नसकिकन पनि आफ्नो घरमा बस्नुभएको छ, उठेर बस्नुभएको छ, तर चेक जाँच नगराएको अवस्था छ। यस्तो स्वास्थ्य शिविरले पक्कै पनि त्यस्ता मान्छेहरू यहाँ आउनुहुनेछ।
गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाज रूपन्देही सम्मानपत्र। गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाज रूपन्देहीद्वारा आयोजित एक दिने निशुल्क स्वास्थ्य शिविरमा सहभागी भई आफ्नो अमूल्य तथा उत्कृष्ट सेवा प्रदान गरिदिनु भएकोमा तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। 2081 साल वैशाख 22 गते ओमप्रकाश भण्डारी कार्यक्रम सहसंयोजक, सुरेश थापा कार्यक्रम संयोजक, खिमबहादुर खत्री सचिव, टीकाराम पाण्डे प्रमुख अतिथि सत्यवती गाउँपालिका गुल्मी, कृष्णबहादुर थापा अध्यक्ष। यो फ्रेमको सम्मानपत्र हामी प्रदान गर्न चाहन्छौँ। र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो महाअभियानलाई सफल पार्नको लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएका यस संस्थाका संरक्षक डाक्टर डिबी खत्रीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस महाअभियानलाई सफल पार्नको लागि रूपन्देही मणिग्राम स्थित क्रिम्सन हस्पिटल, बुटवल कालिकापथ स्थित खत्री नर्सिङ होम प्राली का सञ्चालक श्री मिना खत्रीज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भएकोमा हामी सम्मान गर्न चाहन्छौँ क्रिम्सन हस्पिटलका डाक्टर श्री सन्दीप वर्माज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी क्रिम्सन हस्पिटलकै डाक्टर श्री कृष्णचन्द्र गोदारज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। कृपया सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यस अभियानलाई सफल पार्नको लागि रूपन्देहीबाट आई काँधमा काँध मिलाई ठुलो योगदान पुर्याउनु भएका मानवाधिकार तथा शान्ति समाजका सभापति श्री कृष्णप्रसाद भट्टराईज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
गोदारज्यूलाई,
नै चन्द्रकान्त बसाल, चन्द्रकान्त
डाक्टर चन्द्रकान्त बसालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समाजको तर्फबाट सम्मान गर्न चाहन्छौँ। सम्मान ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, प्रभु अधिकारी ठिक छ, भगवान्ले प्रभु अतिथिले टिका लगाइदिन्छ उहाँलाई राम्रो हुने है।
कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अभियानलाई सफल पार्नको लागि ठुलो योगदान पुर्याउनु भएको संस्था जुनिया माध्यमिक विद्यालय हामी सम्मान गर्न चाहन्छौँ। जुवाङ प्राथमिक स्वास्थ्य केन्द्रबाट उपस्थित हुनुभएका
को हुनुहुन्छ हेर्नु?
प्रतिनिधिज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
रूपा राणा,
रूपा राणाज्यूलाई जुवाङ प्राथमिक स्वास्थ्य केन्द्रको सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस अभियानलाई सफल पार्नको लागि ठुलो योगदान पुर्याउने जुनियामा अवस्थित भैर युवा क्लब, जसले लामो समयदेखि विभिन्न सामाजिक तथा विभिन्न क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आएको छ र हाम्रो यस महाअभियानलाई पनि उहाँहरूले ठुलो योगदान पुर्याउनु भयो। हामी उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। भैर युवा क्लबका अध्यक्ष ज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
दिपेश सेन।
श्री दिपेश सेनज्यू।
दानबहादुर
यसै गरी हामीलाई बसाइ व्यवस्थापनमा ठुलो योगदान पुर्याउने 5D होमस्टेका सञ्चालक श्री दानबहादुर सेनज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनुहुन्न? राख डाक्टर साहबहरूलाई उता उता दिइसक्यो, भइसक्यो, अघि पढ्नुहोस्।
डाक्टर साहब आउनु है, डाक्टर साहब आउनु।
आदरणीय डाक्टर विपिन ढकालज्यू, आदरणीय डाक्टर यादव अर्यालज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो हैन यो।
दानबहादुर सेनज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री जमुना पाण्डेज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी क्रिम्सन अस्पतालकै श्री राधिका पाण्डेज्यूले पनि ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी क्रिम्सन अस्पतालकै श्री सभ्यता अभियानलाई ठुलो योगदान पुर्याउनु भएका श्री श्रीबहादुर गर्न चाहन्छौँ। उहाँ हाल दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको परिवारबाट कोही यहाँ उपस्थित हुनुहुन्छ भने कृपया जुनिया माविका पूर्व शैक्षिक आदरणीय व्यक्तित्व श्री विष्णु साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस अभियानलाई ठुलो योगदान पुर्याउनु भएको छ श्री विजय बुढाथोकीज्यू, विजयज्यू, कपिल बुढाथोकीज्यूको सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि श्री
भइसक्यो। यो माधव पाण्डे क्रिम्सन हस्पिटल।
यसै गरी क्रिम्सन हस्पिटलबाट यस कार्यक्रमलाई सफल पार्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ श्री माधव पाण्डेज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ। कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस गुल्मी जुनिया चिरिपानी तराई सम्पर्क समाजद्वारा आयोजित एक दिने निःशुल्क स्वास्थ्य शिविरलाई जुनिया स्वास्थ्य चौकी चिरिपानीले पनि ठुलो योगदान पुर्याएको छ। जुनिया यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हाल दक्षिण कोरियामा रहनुभएका हामी सम्मान गर्न चाहन्छौँ श्री मन्दीप विश्वकर्माज्यू, उहाँको घर परिवारको सदस्य जो हुनुहुन्छ आएर हाम्रो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस अभियानलाई सफल पार्नको लागि ठुलो योगदान पुर्याउनु हुने श्री गोपाल भट्टराई र पवन भट्टराईलाई हामी संयुक्त रूपमा सम्मान गर्न चाहन्छौँ।
भाउजू है, भाउजू भाउजू हुनुहुन्छ कि?
र उहाँको मम्मी हाम्रो म्याडमलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलकुदका
यहाँलाई धेरै धेरै धन्यवाद। अब समाजका सल्लाहकार जुनिया माविका पूर्व आदरणीय व्यक्तित्व विष्णु साईज्यू, उहाँ रूपन्देहीमा बसेर पनि जुनिया चितिपानीलाई असाध्यै जति बेलासुकै माया गरिरहने, उहाँबाट आफ्नो तन मन धनले सधैँ जुनियासँग जोडिरहने शैक्षिक व्यक्तित्व श्री विष्णु साईज्यूले जुनिया माध्यमिक विद्यालयलाई खेलकुद सामग्री प्रदान गर्न लाग्नु भएको छ। खेलकुद सामग्रीमा भलिबल एक थान, फुटबल एक थान, नेट एक थान, पम्पहरू, स्किपिङ रोप 6 थान जुनिया माविलाई प्रदान गर्न लाग्नु भएको छ। र यो खेलकुद सामग्री ग्रहण गरिदिनु हुनको लागि जुनिया माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री केशवराज भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु र टीका प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र यो सामग्री हस्तान्तरण गरिदिनु हुनको लागि सल्लाहकार आदरणीय व्यक्तित्व श्री विष्णु साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
केशव सर स्कुललाई।
यसै गरी यस संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व विष्णु साईज्यूले जुनियामा लामो समयदेखि जुनियाको उन्नति प्रगतिमा ठुलो योगदान पुर्याएको संस्था जुनिया भएर क्लबलाई पनि खेलकुद सामग्री प्रदान गर्न लाग्नुभएको छ र जुनिया भएर क्लबको लागि आदरणीय व्यक्तित्व विष्णु साईज्यूले भलिबल एक थान,
युवाहरूको इज्जत राख्ने, गाउँको इज्जत राख्ने।
आदरणीय व्यक्तित्व श्री टिकाराम पाण्डेज्यूलाई म आफ्नो अमूल्य मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जुनिया चिदिपानी सम्पर्क समाजले यहाँ आफ्ना गतिविधिहरू, आफ्ना कार्यक्रमहरू हरेक वर्ष सञ्चालन गर्दै आइरहनु भएको छ। त्यो खालको अरू वडाका तराईमा बस्नेहरू अथवा यहाँबाट बसाइसराई गरेर अथवा केही कामको लागि, कोही अध्ययन गर्नको लागि बाहिर बस्नु भएको छ, उहाँहरूले त्यो सञ्चालन गर्नुभएको छैन। त्यसको लागि यो जुनिया तराई सम्पर्क समाजलाई सत्यवती गाउँपालिकाको सिङ्गो टिम र मेरो तर्फबाट हार्दिक धन्यवाद र सम्मान आभार प्रकट गर्न चाहन्छु। र यो समाजलाई रूपान्तरण गर्ने कुराहरू, शिक्षा र स्वास्थ्यलाई रूपान्तरण गर्ने कुराहरू, सबै कुराहरू एउटा स्थानीय सरकार र सरकारले मात्रै गरेर पनि हुँदैन। यसमा निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिकाहरू रहन्छ। त्यसो भएको हुनाले त्यो भूमिका यहाँहरूले निरन्तर रूपमा हरेक वर्ष यस्तै निःशुल्क स्वास्थ्य शिविर अनि विद्यार्थीहरूलाई न्यानो कपडा वितरण, स्टेसनरी वितरण लगायतका यहाँ पर्यटकहरूलाई आकर्षण गर्नको लागि विभिन्न खालका भ्यू पोइन्टहरू, सङ्ग्रहालयहरू र अन्य कामहरूमा पनि उहाँहरूको योगदान रहेको छ। र अब यहाँ यो स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि खास गरेर सत्यवती गाउँपालिकामा देखिएका रोगहरू एउटा पेट रोग, हुन त डाक्टर साहबहरूलाई यो सबै थाहा छ हैन, मैले बुझेअनुसार पेट रोगका धेरै बिरामी, मुटु रोग अनि त्यसपछि गाइनोका पाठेघरका रोगहरू विशेष गरेर यहाँ बढी भए जस्तो हामीलाई लाग्छ। त्यसैमा अहिले के छ त भन्दाखेरि मनोरोग अहिले सत्यवती गाउँपालिकामा पनि दिन प्रतिदिन आत्महत्या गर्नेको सङ्ख्या बढिराखेको छ। त्यसो भएको हुँदा मैले तराई सम्पर्क समाजलाई नि एउटा मनोरोगको डाक्टर पनि तपाईँहरूले सामेल गराउनु होला। हुन त यहाँ अब यो मनोरोग कसरी पहिचान गर्ने, म मनोरोगी हुँ भनेर आउने खालको व्यवस्था पनि हुन्न होला, उहाँहरूले त्यो बताउनु पनि हुन्न होला। यो त अलि जटिल समस्या पनि छ। तर दिन प्रतिदिन यसको रोगीको सङ्ख्या बढ्दै गइराखेको छ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण गर्नको लागि हामीले कुन खालको अब टिप्सहरू अथवा कुन खालको अभियान चलाउँदाखेरि यसलाई हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा पनि म यहाँ राख्न चाहन्छु र यसको बारेमा डाक्टर साहबहरूले पनि पक्कै हामीलाई यो गर्दाखेरि न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको सुझाव दिनुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यो स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि यो एक दिने शिविर हो भन्दा एक दिने शिविर हो, तर उहाँहरू धेरै दिनदेखि यहाँ लाग्नु भएको छ हैन। यसलाई तयारी गर्नको लागि, यसलाई आर्थिक जुटाउनको लागि, अब आर्थिक नभई पनि यिनी शिविरहरू चल्दैनन्, त्यहाँ डाक्टर साहबहरूलाई ल्याउनको लागि उहाँहरू धेरै अगाडिदेखि लाग्नु भएको छ। एक दिन क्रिम्सन हस्पिटलमा गइसकेपछि मलाई फोन पनि गर्नुभएको थियो, मैले सकेसम्म मुटु रोगी पनि ल्याउनुहोस् है भन्ने खालले पनि क्रिम्सन हस्पिटलको दुबे जुन मुटु रोगी, मुटुको विशेषज्ञ हुनुहुन्छ उहाँलाई पनि ल्याउने एउटा व्यवस्था मिलाउनुहोस् पनि मैले भनेको थिएँ र उहाँ अलि व्यस्त भएको हुनाले आउन सक्नु भएन र त्यसरी उहाँहरू धेरै दिनदेखि लाएर यहाँ ल्याउनु भएको छ यत्रो टिमलाई। र योभन्दा पहिले मसँग भेट हुँदा पनि हाम्रो शेखर पोखरेल डाक्टर साहबले होइन अध्यक्षज्यू सत्यवतीमा एउटा शिविर, निःशुल्क शिविर राखौँ न भन्ने कुरा मलाई गरिरहनु भएको थियो। गत वर्ष चिदिपानीमा तराई सम्पर्क समाजले एउटा शिविर राखिसकेपछि हाम्रो डिबी खत्रीजीले त अझै के भन्नुभयो भने हामीलाई तपाईँहरूले वडा वडामा घुम्ती घुम्ती सेवा सञ्चालन गर्नुहोस्, डाक्टर सहितको स्वास्थ्य सेवा सञ्चालन गर्नुहोस्, म आउन तयार छु भनेर पनि भन्नुभएको थियो। त्यो सुविधा हामीले अलिकता लिन सकेनौँ, त्यो हाम्रो कमजोरी। शेखरजीले भन्नुभयो हामीले ल्याउन सकिएन, हामी पनि धेरै काममा व्यस्त भएको हुनाले अब त्यो ल्याउन नसकिएको। त्यसो भएको हुनाले उहाँहरूले त्यो सद्भाव यो चाहिँ सत्यवती गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा केही गर्न पाए हुन्थ्यो भन्ने खालको र जनतालाई सेवा दिने खालको वातावरण सिर्जना गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँ दुवै हस्पिटलका दुवै प्रमुखहरूलाई यो चासोको विषय र उहाँहरूले गर्न पाए हुन्थ्यो भन्ने जुन चाहिँ एउटा चाहिँ इच्छा शक्ति राख्नुभएको छ, त्यसको लागि पनि हामी सत्यवती गाउँपालिकाको तर्फबाट सम्पूर्ण सत्यवासीको तर्फबाट उहाँहरू दुवैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यू तथा विशिष्ट अतिथि हाम्रा संरक्षक डाक्टर डिबी खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सत्यवती गाउँपालिकाका अध्यक्ष आदरणीय विकास प्रेमी नेता श्री टीकाराम पाण्डेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरी हाम्रो कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री कमल प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष श्री लोकबहादुर बुढाथोकीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू तथा विशिष्ट अतिथिज्यू। हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि जुनिया माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले ठुलो योगदान पुर्याउनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आमा समूहले पनि हामीलाई ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य स्वयंसेविका महानुभावज्यूहरूले पनि यस कार्यक्रमलाई सफल पार्नलाई ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले सम्मान गर्न बाँकी रहनुभएका केही सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँ तराई क्षेत्रतिर बसोबास गर्नुहुन्छ, उहाँलाई हामीले उतै हुने विशेष कार्यक्रममा सम्मान गर्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब हाम्रो कार्यक्रम करिब करिब अन्त्यमा आइपुगेको छ। यो कार्यक्रमलाई सहयोग पुर्याउने सबै महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी यताउता रहेछ भने यहाँहरूले त्यसलाई क्षमा गर्नु हुने नै छ। अब यसपछि हाम्रो स्वास्थ्य चेक जाँच कार्यक्रम थुप्रै बाँकी रहेको हुनाले अब हामी छिटो यो औपचारिक कार्यक्रम समापन गर्ने क्रममा जुटेका छौँ र अब आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि यस गुल्मी जुनिया चितिपानी तराई सम्पर्क समाजका अध्यक्ष तथा आजको यस विशेष कार्यक्रमका अध्यक्ष आदरणीय समाजसेवी युवा व्यक्तित्व श्री कृष्णबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालकको हैसियतबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक यस समाजका सचिव किमबहादुर खत्रीज्यू, आजको हाम्रो यस कार्यक्रममा एक दिने निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सत्यवती गाउँपालिकाका टिकाराम प्रमुख पाण्डेज्यू, टिकाराम पाण्डेज्यू, प्रशासनिक प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, वार्ड नम्बर 7 का वडा अध्यक्ष लोकबहादुर बुढाथोकीज्यू, हाम्रो यस समाजका संरक्षक डिबी खत्रीज्यू लगायत म्याडम मिना खत्रीज्यू र क्रिम्सन हस्पिटलका डाक्टर शेखर पोखरेलज्यू लगायत सम्पूर्ण टिम र यस हाम्रो समाजलाई सहयोग गर्नुहुने सत्यवती गाउँपालिका वार्ड नम्बर 7 सत्यवती गाउँपालिका कार्यालय, जुनिया स्वास्थ्य चौकी, जुनिया स्वास्थ्य इकाइ, Khatri nursing home, Crimson hospital, Juniya मावि र जुनिया भयर क्लब लगायत सम्पूर्णलाई म अध्यक्षको हैसियतले सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रममा भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई हजुरले साथ सहयोग गरिदिनु भएकोमा र आगामी दिनमा पनि हजुरहरूको साथ सहयोगले हामीले यस स्वास्थ्य शिविर या अन्य कार्यक्रमहरू निरन्तरता दिइरहनेछौँ। जस्तो हाम्रो योजनामा अब क्रिम्सन हस्पिटलको डाक्टर साहबले पनि प्रतिबद्धता जस्तो व्यक्त गरिसक्नु भएको छ, आगामी दिनमा पनि हामीलाई साथ दिने उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिन हाम्रो स्वास्थ्य शिविर फेरि चोरकाटेमा डिमान्ड आएको छ, हामी चोरकाटेमा स्वास्थ्य शिविर राख्ने योजनामा छौँ। त्यसो पनि उहाँसित खत्री नर्सिङ होम, क्रिम्सन हस्पिटलसित सहकार्य गरेर र गाउँपालिका वार्ड कार्यालय सम्पूर्णसित सहकार्य गरेर हामीले क्लबहरू, युवाहरू सबै, आमा समूह सबसे सहकार्य गरेर हामीले यो कार्य फेरि पनि गर्ने जमर्को गरेका छौँ। हाम्रो काम र कर्तव्यहरूको आज हामीले सेवा दिने हो। जसरी हुन्छ हजुरहरूलाई जति सक्दो छिटो र धेरै सेवा दिन सके हामीलाई पनि हाम्रो मनको शान्ति हुनेछ र हाम्रो योजना सफल हुनेछ भन्दै आजको एक दिने स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर यहीँ समापन भएको घोषणा गर्दै स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम र आज अहिलेको कार्यक्रम यही विधिवत रूपमा समापन भएको घोषणा।